सँगै आएर त्यसको नाति नातिना बालबच्चा जे छ जसुकै बिहे गरेको छ भने पनि ठिकै छ, दुःखमा छ भने हामी त्यो दुःखलाई हामी साथ दिन्छौँ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल, सप्तरी फत्तेपुरबाट आदरणीय सम्मानित बुवा आमा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ। यो उमेरका भगवान बा आमा आफूले जन्माएको छोरा खोज्दै भौतारिनु रहनु परेको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो प्यारो मान्छे, मुटुको टुक्रा, एउटा आमाका लागि, एउटा बुवाका लागि सन्तान कस्तो चिज हो मैले भन्नै पर्दैन, सायद सबैलाई थाहा छ। तर यतिका वर्षदेखि एउटा पीडामा रहेको परिवार कतै पछिल्लो समय हाम्रा कारणले धेरै मान्छेको खोजी प्रयास सफल भएको देखेर कतै हामीले हाम्रो छोरा पनि भेट्टाउँछौँ कि पाउँछौँ कि भन्ने आशाले आउनु भएको छ। यो तस्बिर मैले उहाँहरूको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। खोजीमा सबै समाजका अगुवाहरू सबैले साथ दिन आग्रह गर्छु। हजुरहरूलाई नमस्कार। आमा, हजुरको शुभ नाम?
मेरो बालकुमारी
बालकुमारी खड्का। बुवा, हजुरको शुभ नाम?
मेरो दिनेश कुमार।
दिनेश कुमार खड्का। छोराको नाम के थियो आमा?
छोराको नाम राकेश हो बोलाउने, अनि नागरिकताको नाम चाहिँ नरेश केसी पो बनाएको छ।
राकेश बोलाउने। नागरिकताको नाम? नरेश केसी।
नागरिकता हराएको 70 साल 2 महिना 12 गतेको दिनदेखि 11 वर्ष लाग्यो, अब 11 वर्ष लाग्यो।
हराएको कति वर्ष भनेपछि त 11 वर्ष लाग्यो।
70 साल 2 महिना, त्यो बेला 24 वर्ष 46 सालको मान्छे हो, 46 सालको मान्छे हो, 24 वर्ष 35 वर्ष भइसक्यो, लागिसक्यो।
कति वर्षको उमेर थियो आमा त्यतिखेर? ए, जम्मा 46 सालको मान्छे, अहिले 35 वर्षको हुनुभयो उहाँ। केही अत्तो पत्तो छैन।
अत्तो पत्तो जुन दिनदेखि त्यो अब बिहान पढ्दै गरेको छोरो पढ्दैछ भन्यौँ हामीले। त्यो बेलामा चाहिँ दाजुभाइ पनि थिए, दाजुभाइ चाहिँ दाजु हो, दाजुभाइको नाम रोशन केसी हो, रोशन केसी हो।
ए, दाजुभाइको नाम? रोशन है।
अनि त्यो दिन चाहिँ जुन जेठको 11 गतेको दिन त्यो भाइ अब दाजुको छुट्टै छुट्टै कलेज कोठामा एकै कोठामा बस्ने। अनि भाइको कलेजको साथीको बिहे परेछ। बिहे भएपछि दादा म साथीको बिहेमा जान्छु भन्नु अरे। भाइले नजा, तँलाई पढ्न पठाएको बुवाले बिहेमा जानु पठाएको हो भन्न दाजुले भन्नु, त्यो जुन हराउने छोरोले भन्नु भने दादा सर पनि जानुहुन्छ, मेरो कलेजको साथी हो, ऊ पनि जान्छ, म जान्छु नि भनेर भाइले भन्नु भनेर भाइले
कहाँ जान्छु भनेर खास?
दुर्बीमा तपाईँको
भाइ चाहिँले चाहिँ नहराउने छोरोले चाहिँ दाजुसित सल्लाह माग्यो, बिदा माग्यो।
ए नराम्रो छोराले। ए अँ
अनि जा त छिटो आइज, पढ्नुको पठाएर राखेको मान्छे तर हिँड्छस् भनेको पनि अरे भाइले पनि गाली गरेको अरे। त्यति गरेर त बिहान कपडा सपडा लगाएर बिहेमा हिँड्ने गयो। अब वैशाख 12 गते अनि भोलिपल्ट अब मधेसीहरूको बिहा 2 दिन गयो, 2 दिन कति भोलिपल्ट पुग्यो, पुग्दा ताला बन्द छ। अनि उसले सोच्यो अरे चाहिँ भाइले चाहिँ सोचेछ दादा घरमा गयो, दादा घरमा गयो न साथी घरमा गयो।
ए
अनि फोन लागेन, फोन लागेन, हामीले फोन फेरि हाम्रो अलिक दिमाग पनि काम गर्नु, त्यो भाइको मोबाइलमा फोन गरेर सोध्नु पर्ने, त्यो सोध्नु हामीले आएन।
ए
2 दिन 3 दिन भएपछि अनि दादाको मोबाइलमा फोन लाग्दैन त कान्छ, किन फोन लागेन, बिग्रेको हरायो भन्दा मम्मी दादा त त्यहाँ घरमा आउनुभएको छ भन्नु, घरमा छैन त आएकै छैन भने कहिले भन्दा 3 दिन भन्छ।
ए
अनि त्यो साथीभाइ मामा घरको मामाले पनि प्यारो थियो मेरो छोरो।
ए
अनि साथीभाइ सबैलाई फोन नम्बर हुने जतिको न फोन गर्दै राति नै सोधेँ, कसैले फोन उठाउनु हो, कसैले उठाउनु भयो छैन, थाहा छैन, आएकै छैन भन्नुभयो। अनि त्यसको भाइ चाहिँ भोलिपल्ट हामीले गाली तैँले त्यो 3 दिन किन दाजु भनिनस् भनेर अब घरमा गएर चाहिँ साथी घर गएर छ बुवाले दादाले गाली गर्नुहुन्छ पढ्नु बसेको पनि दादा हिँड्दाखेरि बस्नु त पर्छ, मैले दादा त कहिलेकाहीँ हिँडिहाल्छ, नराम्रो काममा छैन दादा आइहाल्छ भनेर चाहिँ मैले नभनेको मम्मी भन्छ भाइले। अहिले भाइलाई पनि खुब गलम चाहिँ भएको छ, मैले भन्नु पर्थ्यो भन्ने उसलाई आँटमा गर्नु भएको छ भाइ चाहिँलाई पनि। अनि अब त्यस्तै भएर
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्न म चाहन्छु, मेरो छोरो भगवान् हो, मेरो मुटु हो। मेरो 3 भाइ छोरा हुन्, उसको दाजुको पनि बिहा गऱ्यौँ, भाइको पनि बिहा गऱ्यौँ, एउटा बच्चा छ, नाति नातिलाई पनि खुसी छ। उनीहरूलाई अंश बन्न हामी जति बुवाले कमाउनु दिइसकेका छौँ। अब त्यसको भाग चाहिँ हामीसँग छ, त्यो हामीसँग आएर त्यसको नाति नातिना बालबच्चा जे छ जसुकै बिहे गरेको छ भने पनि ठिकै छ, दुःखमा छ भने हामी त्यो दुःखलाई हामी साथ दिन्छौँ। बाबु हामीसँग सम्पर्क गर, सुख छ भने त हामी सुखैमा छोड्छौँ र सुखमा हामी रमाउँछौँ,
जस्तो अवस्था भयो नि एकचोटि फोन गर्दै हो।
रमाउँछौँ, दुःख छ भने हामी साथ दिन्छौँ। हामी बुवामा बाँचेका छौँ। त्यसको सबैभन्दा प्यारो नाति हो हजुरआमाको, हजुरआमा बित्नुभयो 3 वर्ष भयो अहिले। घरको हजुरआमा एकदम सबैभन्दा प्यारो नाति हो, हजुरआमा बित्नुभएको 3 वर्ष भएको, त्यसलाई सायद थाहा पनि छैन, थाहा छैन। अब हाम्रो पनि अवस्था यस्तो भएछ र उसले सताएर आएको छ, दाजुभाइको बिहा भइसक्यो, उनको अंश बन्ने जस्तो त्यो लिन लिइसकेका छन्, उसको भाग हामीसँग छ।
केही भन्नुहुन्छ छोरालाई? ल भन्नुहोस् त।
छोरो जसरी भए पनि त मेरो बाबु, मेरो मुटु, मेरो यस्तो रात दिन नतडप, दुःखमा छस् त हामी साथ दिन्छौँ, सुखमा छस् त हामी सुखैमा रमाउँछौँ। मेरो छोरो हामीसँग दर्शन गरिदिए, हाम्रो
त्यतिखेर हजुरहरूको बसाइ सप्तपुर फतेपुरमै थियो, सप्तरी फतेपुरमै, त्यो अहिले पनि त्यही छ?
फतेपुर सप्तरी त्यहीँ छ, त्यहीँ छ।
बुवा केही भन्नुहुन्छ छोरालाई?
जसरी मेरो छोरो
छोरोलाई त
बुवालाई म सोध्छु, बुवालाई ल
आइदियोस्, आइदियोस् मेरो
तिमी जहाँ छौ, जुन अवस्थामा छौ, तिमीले कि त एक मेसेज देऊ, यदि मेसेज दिन सक्छौ घर आऊ, नआए पनि एउटा मेसेज त देऊ।
हजुरको फोन नम्बर भनिदिनुहोस् त बुवा।
फोन नम्बर।
मेरो 986200 7893 7893 हो। अब जे छ तिमी जहाँ छौ जसरी छौ घरमा आऊ, नभए पनि हामीलाई एउटा मेसेज देऊ। अरू त हामीले के नि भन्नु, त्यही नै हो सर।
एकदमै आज यो उमेरका सम्मानित बा आमा केही भनिदिनुहोस्।
चाहिँ दुःखैमा छन् भन्ने हामी सुख त्यसलाई स्वीकार्छौँ, सुखमा छन् हामी सुखमा रमाउँछौँ। मेरो छोराले मलाई दर्शन दियोस्। मेरो तिनवटा छोरा घरमा छन्, मेरो दुईवटा छोरा नाति नातिनी, तर मैले उनीहरू भन्दा नि हिँडेको छोराको माया गर्छ भन्छ, तर त्यो उसको मलाई दसैँ तिहार चाड मेलाई कहिले पनि आउँदैन।
ए जो छैन नि उसकै
मेरो छोरा सम्झेर दुःख नराम्रो छोरो थियो, राम्रो छोरो
पक्कै पनि आमाले बुवाले यही चिज भन्नु भएको छ, त जस्तो सुकै अवस्थामा छस् एकचोटि घर आइज, त सुखमा भए पनि हामी खुसी हुन्छौँ, तर म यहाँ छु भनिदे।
आइज
यदि त दुःखमा छस् भने पनि आइज, जस्तो सुकै अवस्थामा भए पनि हामी छौँ, हामी जिउँदैछौँ, तँलाई साथ दिन्छौँ, आइज जहाँ छस् आइज, मलाई नरुवा, हामी बा आमालाई नरुवा भनेर बुवा आमाले आग्रह गर्नुभएको छ।
साथ दिन्छौँ हामी,
जीवनभरि दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, सन्तानकै खुसी सुखका लागि धेरै सङ्घर्ष गर्ने महान बा आमा हुनुहुन्छ। तर आज सबैको प्रगति देखेर रमाउने बेलामा आज सन्तान खोजीमा जुट्नु परेको छ। घरमा नभएका होइनन्, घर रमाइलो छ, छोराहरूले हेरेकै छन्, माया छ, सबै परिवार उत्कृष्ट छ, एउटा समाजको इज्जतदार परिवार, नाति नातिना सबैजना हुनुहुन्छ।
माया सबैले माया गरेका छन्।
तर जो मान्छे आफ्नो छैन नि त्यसैको बढी याद आउँछ, भएको त्यति मात्रै हो। त्यसकारण हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, बुवाले अघि नम्बर दिनुभएको छ, त्यसमा कल गर्न पनि सक्नुहुनेछ। होइन भने हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। सप्तरीको फत्तेपुरको एउटा सुन्दर परिवार, बाहिर हेर्दा हाँसिराखेको परिवार, तर भित्र पीडामा छ। त्यो पीडा आफ्नो मान्छे हराएर, आफ्नो मान्छे नभेटिएर पीडामा छ। त्यसकारण यो इज्जत प्रतिष्ठाले बाँधिएको सम्मानित परिवारमा खुसी फर्काउन मैले त आजैका दिनदेखि प्रयत्न गर्न थालेँ। हजुरहरूले पनि मलाई साथ दिनुहोस्। सबैजना मिलेर आदरणीय सम्मानित बुवा आमाको छोरा खोज्न सबैले प्रयास गरौँ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिनुहोला। हजुरहरूको आफ्ना आफन्त इष्टमित्रहरू सबैजनाले खोजीमा साथ दिनुहोला। एकचोटि यो फेरि प्रयास गरौँ, कतै उहाँ संसारको कुनै कुनामा जीवित हुनुहुन्छ भने। पछिल्लो समय धेरै मान्छे फेला परेका छन्, लाग्छ उहाँ पनि फेला पर्नुहुन्छ। म प्रयास गर्छु बुवा आमा, है त।
हवस्, धन्यवाद।
हस्
धन्यवाद।
हस् बाबु, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्,
जहाँ छ जस्तो अवस्था छ मैले भने, सुखमा छ भने हामी रमाउँछौँ, दुःखमा छ भने हामी साथ दिन्छौँ। एक कल फोन मात्रै हामी जहाँ लिन जान सक्छौँ।
ल म बुझ्छु, सबै जिम्मा मलाई छोडिदिनुहोस्।
त्यसका दाजुभाइ सबैले माया गरेका छन्।
अब आजदेखि आरामले बस्नुहोस् है बुवा आमा। हस् हस्।
हस् बाबु।